धन्यवाद टिका म्यामलाई। मेरो आजको कविताको शीर्षक रहेको छ रोकौँ विनाश। डढेलो लाग्यो जङ्गलभरि आत्तियो मन यो, भाग्दैछ हात्ती उताउति रोकौँ विनाश यो। हाँस्दैछ आगो रुँदैछ माटो आत्तियो आकाश, बचाउनु पर्छ हरियो जङ्गल रोकेर विनाश। जडी र बुढी मानिसले पाउँछ जङ्गलबाट नै, रोक्नु पर्दछ जङ्गलको विनाश मानिसबाट नै। कहिले काट्ने कहिले सुक्खा नबनाऊ जङ्गललाई, धरतीमा रहने अधिकार हुन्छ प्राणी सबैलाई। हरियो बनाऊ वरिपरिको सुक्खा यो आँगनलाई, विनाश रोकौँ देशभरि नै चेतना फैलाउँदै। नराम्रो मन नराम्रो जङ्गल नबनाऊ कसैले, बिरुवा रोपौँ घर वरिपरि हामी सबैले। करोडौँ ठाउँमा डढेलो लागि ताप बढेछन्, विनाशबारे विद्यार्थीहरू सतर्क भएछन्। यसै गरी विनाश बचाऊ नेपाल देशको, सूचना फैलाई रोकाउनु पर्छ विनाश देशको। धन्यवाद।
धन्यवाद बहिनी, धन्यवाद बहिनी सोनिकालाई। वास्तवमा उहाँको कविता सुन्दै गर्दा हामीलाई पनि बाङ्गरा मथा।